डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
के हुनु आराम, देशै यस्तो छ। यो मौसम जुन छ नि पिरो, हिजो बाइकमा एकछिन हिँडेको थिएँ, यो आँखा पिरो भएर अहिले यसो पढेको 5-6वटा किताब पढेको शनिबार भनेर आँखाबाट पिरो रसायो,
ए
यता यसो आँसु झर्छ नि, पिरो भएर रसाइरहेछ होइन। त्यस पछाडि ओहो यो त के भयो भन्ने भएको छ, औषधि हालेछ, हेर्नु के हुन्छ,
होइन, एयर पल्युसन अब संसारकै सबैभन्दा पल्युटेड सिटीमा चाहिँ होइन नाम लेखाउन हामी सफल भएको छौँ। एयर क्वालिटी इन्डेक्स सबैभन्दा पल्युटेड छ होइन। अनि अलिकति बाहिर निस्क्यो भने बित्तिकै त हिजो र अस्ति त आँखा पिरो भइहाल्ने। आजबाट चाहिँ अलिकति बेटर जस्तो भएको छ, किनभने आज कम गाडीहरू पनि चल्यो होइन। अब सरकारले के गर्ने रे भन्दाखेरि जोड बिजोड प्रणाली लागू गर्ने अनि हप्तामा 2 दिन बिदा दिने रे। अब यो वरिपरिका बाटोहरू जुन छन् बिजोग बाटोहरू त्यो बनाउँदैन, इँटा भट्टा क्यान्सल गर्दैन होइन।
धुलो उडिरहेछ। त्यही त हो,
अनि अवैध प्लटिङबाट धुलो हेर्नुहोस् त, त्यो डोजरले खनेकोबाट धुलो त यति आउँदो रहेछ, तिनीहरूको छैन, चैतमा हावा आउँछ उडाउँछ, सबै सहरै ल्याउँदो रहेछ कि।
त्यही त। अब त्यो जोड बिजोड भन्नुको चाहिँ केही न बुद्धि नभएको मान्छेले गर्ने काम मात्रै हो त्यो।
त्यही त
मान्छे कति सकस हुन्छ फेरि, कुनै अफिसको कुनै व्यक्तिको छैन भने कसरी जान्छ अफिसमा भने त।
त्यो
अब म बाइक नम्बर भन्नु नि तपाईँले, जोड छ भने त एक दिन नभएपछि अफिसै तपाईँले 3 दिन बिदा गरिदिनु पर्यो कि त।
त्यही त राज्यको नि विवेक भन्ने चाहिँ नहुँदो रहेछ है। अचम्म के, कसले दिन्छ यस्तो आइडिया, कसले सिकाउँछ होला होइन। कहिले चाहिँ अचम्मै लाग्छ कि
ओजेहरू चाहिँ सल्लाहकार भयो भने यस्तै हुन्छ।
सबै तपाईँले भने जस्तो टिना हिरो लाग्न थालेको छ कि आजकल।
टिना म त्यो त टिना हिरो, मैले टिना हिरो त हेर्नुहोस् अहिले यो अर्को टिना हिरो हेर्नुहोस् त। मैले रविको बारेमा के भने रविलाई भनेदेखि आफ्नो खुट्टामा आफै पञ्चर हान्यौ, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भनेर मैले बिहानै लेखेँ। त्यो भनेको आफूले नै मुद्दा हाल्नु गएको क्या, मेरो 1 करोड पैसा बढी लिस्ट लिएको ठिक भएन, यो मलाई साधारण तारिकमा छोड्नु पर्थ्यो, 1 करोड लिएकोले तपाईँले यसलाई चाहिँ यो मिना गरी के फिर्ता गरी पाऊँ भनेर निवेदन हाल्न गएको। हेर्नु त, आफै नै खोज्छ आ बैल मुझे मार भने जस्तो के
होइन, त्यो त अनि सरकार पनि गइहाल्थ्यो, उनी नगएको भए सरकार पनि जान्थ्यो।
होइन। सरकारले त उसमा गएको छ नि त, सरकार चाहिँ कास्कीमा गएको छ, पोखरातिरको सरकारले सरकारी वकिलले हालेकै छ त्यहाँ उच्चमा, यसलाई थुनामा किन नराखेको भनेर। तर यतातिर चाहिँ उसले त उता हालेछु पनि म चाहिँ के कम भनेर उसले पनि उसलाई वकिलले सन्काइदिएछन्। उसले चाहिँ बुटवलतिर चाहिँ आफैले मलाई पनि यो 1 करोड चाहिँ बढी भयो, साधारण तारिकमा छोड्नु पऱ्यो भनेर माग दाबी गर्न पठाएछन्।
अनि फेरि अदालतको फैसला आउने बित्तिकै रातारात पक्राउ गर्नुपर्ने रविलाई चाहिँ कारण के रहेछ है?
त्यो रविको जैसा गर्नु उसा भर्ने, त्यो कान्तिपुरको कैलाश सिरोहीलाई झ्याप त्यही दिन लानुपर्ने कारण के नि त फेरि
त्यही हो, कैलाश सिरोहीलाई एक दिन पक्रेको, रविलाई गलपासो भयो है। अनि यो देशमा भन्छ नि
होइन। त्यो अब तपाईँले हेर्नु फेरि त्यहाँ कस्तो छन्, पकडा पुर्जी नल्याइकन आयो के के भनेर हल्ला गऱ्यो नि त। कैलाश सिरोहीको पनि ती बनाएको होइन पुर्जी, देख्नु भएको छ लाइभ भएर त्यो शम्भु थापाहरू गएको थिए, ती चिठी बनाएर लेटर प्याडहरू बोकेर गएर त्यहाँ त मुचुक्ला बनाउने सिस्टम हो क्या त्यहाँ, त्यही अदालतको उ लिएर जान्छन्। अनि त्यस पछाडि त्यो त्यहीँ गएर मुचुक्ला बनाएर अलिक भिआइपीहरूलाई चाहिँ अरूलाई त झ्यापै पक्रेर लगिहाल्छ, भिआइपी भएकोले मुचुक्ला बनाएर लिएर जाने चलन छ होइन। अब त्यो कैलाश सिरोहीको पनि त्यसरी नै मुचुक्ला बनाएको थियो। यहाँ चाहिँ तपाईँले नलिकन आइस भनेर यस्तो गरेर हाले यो भनौँ न टिना हिरोका झोलेहरू झन् महाटिना भयो क्या त्यो।
होइन, तर अब त्यो डिएसपीले फेरि तपाईँको अन्तिम इच्छा के छ भनेर पनि सोधेर नि त, अनि के हो?
होइन, अन्तिम इच्छा तपाईँ के इच्छा छ भनेर सोधेको, अन्तिम इच्छा भनेकै छैन त्यहाँ क्या।
ए
तपाईँले हेर्नु तपाईँको के छ चाहना भनेर सोधेको, इच्छा पनि होइन, तपाईँको चाहना के छ भनेर सोध्यो होइन। अब तपाईँले त्यसमा पनि मेरो तर्क छ क्या, नेपालको संविधानले मृत्युदण्ड पनि दिएको भए उनको त्यो शब्द गलत हुन्थ्यो। नेपालको संविधानमा मृत्युदण्ड नै छैन, अनि अन्तिम इच्छा सोधेको भने उसले त अन्तिम तपाईँ तल जानु भने तपाईँलाई लिएर गाडीमा हाल्नुभन्दा अगाडि केही कसैलाई फोन गरिहाल्नु, बुढीलाई फोन गर्नुपर्ने छ कि, अथवा पार्टीलाई कारबाही कसैलाई तोकेर जाने हो कि तपाईँलाई होइन, कारबाही तोक्नलाई टाइम दिनु पऱ्यो नि त, कार्यवाही तोकेर यसो लेखेर गइहाल्नुहुन्छ कि, अथवा तपाईँ फेसबुकमा अस्ति लाइभ गरेर देखेको थिएँ, यसो पनि अलिकति केही लाइभ गरिहाल्नुहुन्छ कि होइन।
कार्यवाहक तोक्न लाइभ त गर्न के भ्याइन्थ्यो र होइन।
गरेछ नि ल हेर्नु त, भित्र कोठामा बसेर गरेछ नि त, किन कोठामा पसो भन्छन्। अनि आउनु पऱ्यो नि बैठक कोठामा, आफू बैठक कोठा त उनको छ होला, अनि आफू कोठाभित्र आउँदै नआउने, अनि त्यहाँ नगएर के गर्छन् त? किनभनेदेखि भरे बाटो कतिवटा होला के होला होइन, अब त्यो कोठाभित्रबाट निक्लिने बाटो पनि होला भन्ने भएर उनीहरूले चाहिँ सेफ लाइन खोजे,
अब तपाईँले नै सिकाएको हामीलाई होइन, समाचार किन आयो भन्दा, समाचार के आयो भन्दा पनि समाचार किन आयो होइन, त्यो समाचार पछाडिका कारण चाहिँ के हुन् भन्ने चाहिँ खोज्नुपर्छ भन्नुहुन्छ तपाईँ पटक पटक होइन।
खोज्नुपर्छ हो।
अब रवि लामिछाने पक्राउ परे होइन, अस्ति अस्ति के भन्थ्यो भने रविलाई छोएर देखा, रविलाई छोएर देखा, हामी के गर्छौँ भन्थे, रविलाई छोएर होइन थुनेर देखाइदिए होइन। बालेनलाई छोएर हेर, बालेनलाई छोएर हेर भन्थे, बालेनलाई छोएर होइन अस्ति कार्यालय भित्रै लगेर पेलेर देखाइदिए होइन। अब कुलमानलाई छोएर देखा, कुलमानलाई छोएर देखा भन्थे, कुलमानलाई छोएर होइन निकालेर देखाइदिए कि। अब राजालाई छोएर देखा, राजालाई छोएर देखा भन्दैछन् होइन। मलाई चाहिँ बाटो बनाएको हो कि जस्तो लाग्छ कि केपी ओलीले जब हिजो मोदीसँग उनको भेट भयो, मोदीले पनि ट्विट गर्नुभएको छ नेपालसँगको सम्बन्धको बारेमा, केपी ओलीको पनि मुस्कान अलिकति फेरिएको छ। सुरुमा चाहिँ जुन किसिमको त्यो फेसियल एक्सप्रेसन थियो, पछि फोटो खिचाइसके पछाडि 1 to 1 भेटवार्ता पछाडि केपी ओलीको मुस्कान अलिकति फरक छ होइन। त्यसकारण केपी ओली बोली अलि पिरो, केपी ओली हिरो भनेर अब देखाउने भयो जस्तो पो लाग्यो सर।
त्यो त तपाईँ मैले नै इन्टरभ्यू गरेको थिएँ, तपाईँले पनि भन्नुभएको थियो होइन, बोली अभि पिरो हो केपी मैले भने त्यो त कति भाइरल पनि भएको छ, तपाईँसँगै भनेको थिएँ।
तपाईँले भने हो।
हेर्नुहोस् केपी ओलीको मैले के भने केपी ओलीको विश्लेषण गर्ने हो भने अहिले तपाईँले केपी ओलीले हिन्दू राष्ट्र ल्याइदिन्छु भनेर बाचा गरेर छन् त्यहाँ। राजाको अहिले हाम्रो राजाको हामीले अहिले केही सोचेकै छैनौँ भनेर मोदीले भनिदिएको छ। मोदीलाई पहिले उसले राजाको बारेमा तपाईँको के हुन्छ, हामीलाई हिन्दू राष्ट्र ल्याइदिनु, मैले भने नि त्यहाँ अस्ति पनि मैले एउटा कुरा गरेको थिएँ, त्यहाँ गएर के कुरा गरेँ होला नि, तिनीहरू वान टु वान मात्रै बोल्न खोजेँ नि त।
होइन, मोदीलाई त झन् हिन्दू राष्ट्र चाहिँदै चाहिँदैन नि। अहिले यति बेला म तपाईँको केपी ओलीले हिन्दू, सुन्नुहोस् है, म तपाईँलाई भन्छु सुन्नुहोस् है, केपी ओलीले यति बेला अहिले हिन्दू राष्ट्र ल्याइदियो भने श्रेय कसलाई जान्छ?
सो फेरि यो बोल सुन्नुहोस्,
योगी आदित्यनाथलाई जान्छ। योगी आदित्यनाथको हाइट कहाँ जान्छ? माथि जान्छ। योगी आदित्यनाथको हाइट माथि गयो भने टाउको कसलाई दुख्छ? मोदीलाई दुख्छ। यो कुरा त प्रष्ट हो नि सर।
त्यो हुँदैन फेरि तपाईँले विचार, त्यो फेरि तपाईँले गलत कुरा सोध्नुहुन्छ। म के अरे योगी आदित्यनाथ र अमित शाह दुईवटा ग्रुप छ त्यहाँ, त्यो भित्र हेर्नुहोस् फेरि त्यहाँ योगी आदित्यनाथले नेपालमा हिन्दू राष्ट्र चाहेको यो भएपछि म छिटो प्रधानमन्त्री हुनु पाऊँ, यस पछाडि प्रधानमन्त्री म भन्ने उसको छ। अहिले हिन्दू राष्ट्र नभइदियो भने, अहिले राजा नआइदियो भने चाहिँ म चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने अमित शाहको छ त्यहाँभित्र। त्यो तपाईँ ठ्याक्कै उल्टा भन्नुभयो क्या त्यहाँ। अनि ऊ चाहिँ फेरि के छ भने तपाईँलाई उसलाई हराउन आँटेको थियो मोदीलाई पनि, हेर्नुहोस् है। तर योगीले गएर धर्ना कसेर उसको क्षेत्रमा बसेर उसले जिताएको, अन्तिम आवरमा गएर बरु सबै आफ्नो छोडिदिएर त्यहाँ गएर उसले जिताएको। त्यसले गर्दा तपाईँले हेर्नु भने योगी र मोदीको केमिस्ट्री राम्रो छ। तर अब तपाईँले भन्नु तर्क दिनुभयो नि किन चाहियो हिन्दू राष्ट्र, सुन्नुहोस्
यस्तो बाहिर एकछिन बाहिर देख्दा चाहिँ योगी र मोदीको केमिस्ट्री राम्रो छ, तर अमित शाहलाई जति विश्वास मोदीले गर्छन् नि, उनी योगीसँगको त्यो किसिमको साँठगाँठ छैन।
सुन्नु न, अनि तपाईँलाई मैले अर्को तर्क, तपाईँलाई अर्को तर्क दिइरहेको छु क्या, तर्क त धेरै हुन्छ नि त हिन्दू राष्ट्रको लागि।
किनभने उनी सेन्टरमा छन्।
अयोध्यामा राम मन्दिर बनाइसकेपछि त्यहाँनिर कि त गर्भगृहमा कि त शङ्कराचार्य जान्छ कि त नेपालको नरेश जान्छ भनेर मैले भनेको त्यो योगीले भन्थ्यो होइन, भन्नु सुन्नुभएको छ त?
योगीले नि कहाँ
पहिल्यै भनेको थियो होइन, योगीले भनेको मैले इन्टरभ्यू सुनेको छु, तपाईँले अब सुन्नु भ्याउनु भएन होला होइन, त्यो अगाडि पछाडि कहिले भने, तर त्यो होइन त्योभन्दा अगाडिकै हो भिडियो चाहिँ,
भन्नु, शङ्कराचार्यले भनेका हुन्। योगीले पछि होला त्यो। उनी के भन्छ, के बन्नुभन्दा अगाडि, मुख्यमन्त्री बन्नुभन्दा अगाडि
भन्नुभन्दा अगाडि त्यो भनेको थियो उसले होइन। तर अब त्यसले त्यसको तर्क त केही न केही भए आयो नि, तर के गरे त 9-10 दिन 11 दिन कति दिन नरिवलको पानी मात्रै खाएर, काँचो नरिवलको पानी मात्रै खाएर न्यास ध्यान गरेर त्यसको गर्भगृहमा आफै गएर स्थापित गरिसकेपछि मोदीले पत्रकार सम्मेलन गर्दाखेरि अब विश्वको हिन्दूको लिडर म भएँ भनेर घोषणा गरेको छ उसले त्यहाँ होइन।
विश्वगुरु।
विश्वगुरु भने त्यो शब्द यताउता हो नि त, मेयर र प्रधान पञ्च भनेको उही त हो नि पहिलेको त्यो त, अहिले पहिले पहिले अब गाविस अध्यक्ष भन्छ नि त, अहिले प्रधान पञ्च उस्तै त हो नि सब, आखिर काम त्यही हो, त्यस्तै हो अरे। विश्वगुरु भनेपछि हिन्दूको सम्राट, आफूलाई त्यो शब्द मात्रै फरक हो, विश्वको गुरु हिन्दूको भइसकेपछि अब किन चाहियो नेपालको राजा? हेर्नुहोस् उसलाई, ऊ आफै भइसक्यो, अनि उसलाई राजा चाहिएको छैन कि। अब नेपाल चाहिँ हिन्दू राष्ट्र, गणतन्त्रात्मक हिन्दू राष्ट्र होस्, हिन्दू अधिराज्य होइन कि हिन्दू राष्ट्र होस्, र विश्वको हिन्दूलाई मैले चलाउन पाऊँ भनेर उसले त अब प्रधानमन्त्री त अब दोहोऱ्याएर फेरि हुँदैन नि त, ऊ त अब 3 पल्ट मात्रै हो उसलाई त, अब कसैलाई बनाउनु पर्यो, ऊ त विश्वको हिन्दू गुरु भएर बस्छन् हेर्नुहोस्। त्यसको लागि पनि नेपाललाई हिन्दू राज्य बनाउनु पायो भने मैले बनाएँ भन्ने उसलाई फुर्सद छ। किनभने तपाईँले हेर्नुभयो भने 72 सालको संविधान जारी गर्ने बेलामा पनि यहाँ परराष्ट्र सचिवको हैसियतले जो आएका थिए तिनी मान्छे परराष्ट्र मन्त्री छ नि त, हेर्नुभयो भने फेरि हो।
यस जयशङ्कर।
अनि पहिले के थियो त, अहिले के छन् त? परराष्ट्र मन्त्री छैनन्, पहिले को थियो त? परराष्ट्र सचिव थिए। अब त्यही मान्छे अहिले आएपछि त्यतिखेर उसले भनेको कुरा उसलाई यहाँ पुऱ्याउनु पर्ने फेरि। त्यसो भएकोले हिन्दू राष्ट्र उसले के भने तपाईँ हिन्दू राष्ट्र दिनुहोस् भन्दाखेरि अनि राजाको बारेमा तपाईँहरूको के छ भन्दाखेरि उसले चाहिँ राजाको हामीले अहिले कल्पना गरेका छैनौँ, राजाको कुरा छोडिदिनुहोस्, हिन्दू राष्ट्र दिनु तपाईँले, ल राजा नदिनु भने हिन्दू राष्ट्र म दिन्छु, त्यसको लागि मैले तपाईँको थाहा छैन हामी कति वर्षदेखि यहाँ बिदा थिएन रामनवमीमा, मैले यसपालि बिदा दिएर आएको छु त्यहाँनिर गएर। हेर्नुहोस्, यसपालि पोहोर साल थिए बिदा, परार साल थिए बिदा, रामनवमीको थिएन, यसपालि भोलि बिदा छ। किन उसले त उसलाई सौगात लिएर लग्यो क्या, सौगात मिसन हुन्छ नि त। ठ्याक्कै ती हेर्नुहोस् त्यहाँ तपाईँले कार्यक्रममा
नागरिकता विधेयक लगाएको थियो, अघिल्लो सदनले पारित गरेको नागरिकता विधेयक बोकेर गएको थियो।
ओ लगे यस्तै यसपालि रामनवमीको बिदा दिलाएर उसलाई खुस पारेर भेट गरेको छन् हेर्नुहोस्। त्यसपछि त्यहाँ कार्यक्रममा पनि फेरि रामको बारेमा डान्स भइरहेको थियो, देखिहाल्नु, नृत्य कार्यक्रम रामकै बारेमा महिमा गाइरहेको थियो त्यहाँनिर। यो सबै हेर्दा के देखिन्छ भनेदेखि केपी ओलीले जुन किसिमको खुसी भएर आए, केपी ओलीले हिन्दीमा उसले नेपालीमा ट्विट गरिदिएर फेरि कस्तो राम्रो भएको छ क्या त्यो, फेरि यस सम्मान छ नि त होइन भन्नु त। त्यहाँ हिन्दी र मोदीले नेपाली त आउँदैन, तर मोदीले नेपालीमै गर्दैछन्, केपी ओलीले हिन्दीमै गर्दैछन् भने त मिलापत्र गरेर गरे जस्तो छ क्या त्यो।
त्यस मिलापत्र भयो। अब तपाईँले भने जस्तो एकछिन हामीलाई उल्लु बनाउनको लागि हिन्दू राष्ट्रको लागि चाहिँ मोदी र केपी ओलीको साँठगाँठ मिल्यो भन्न त मिल्यो, तर मोदीले जे माग्छ, भारतले जे माग्छ त्यो दिनको लागि केपी ओली तयार भए भन्छन् के।
होइन त्यसो यसो हो, मैले भने तपाईँलाई सुन्नु, मैले भने क्या सुन्नु, मैले त्यसमा मेरो पनि तर्क छ क्या, हिन्दू धर्म माग्ने हिन्दू धर्म दिने, तर हिन्दू राष्ट्र राजा नदिने, बरु राजालाई यिनीहरूले अब कारबाही।
मैले सुने अनाधिकारिक सुनेको छ है।
मैले एउटा भन्दै थिएँ नि तपाईँसँग भनेको पनि थिएँ होला, हाम्रो सोनिया गान्धीले नेपाल दरबार हत्याकाण्ड गरेको भनेर आरोपहरू आइरहेछ, इन्डियनहरूले भनिरहेको छन्, तपाईँ छानबिन गर्ने कि के गर्ने मोदीजी भनेर सोध्नु पर्थ्यो क्या इन्डियन, त्यो चाहिँ सोधेनन् होला होइन। अब त्यसो भए चाहिँ दरबार हत्याकाण्डको
10 मिनटमा त्यति सबै भ्याइँदैन कि सर।
कहाँ टाइम बढेर कति पुग्यो त्यहाँ, 10 मिनट त भेटेको छैन नि, टाइम बढ्यो
20 मिनट भनेको थियो त, अनि 10 मिनट त फोटो खिचाउनै लाग्यो होला
होइन। तपाईँले आधा अझै आधा डबल टाइम दिए, डबल टाइम दिएका छन्, लास्टमा आएर नोट गर्ने मान्छेलाई अन्तिममा बोलाएको मात्रै छ उसले होइन।
हो र?
अनि त्यसो भएपछि तपाईँलाई अघि एउटा कुरा मैले भन्नुभयो छुट्ला, तपाईँले भनेको मैले के गरिदिएको छैन। अब हेर्ने म यो के अरे वा रका प्रमुख पनि आएर एक्लै भेटेँ, याद छ नि तपाईँलाई, राति राति आएर एक्लै भेटेँ, यही मोदीको सन्देश लिएर आएको थियो नि त। यसपालि सन्देश दिने मान्छे पठाएनन्, यसपालि डाइरेक्ट आफै भेटेँ। भनेपछि उहाँले आफ्नो उदिनलाई तपाईँहरूले चाहेको बेलामा मैले महाकाली सन्धि पास गर्न त्यत्रो सहयोग गरेँ, अब कोशी हाइड्यामको कुरा गर्नुहोस् न बरु,
त्यही त चाहिएकै त्यही छ भारतलाई होइन।
त्यही छ, कोशी हाइड्यामको कुरा गर्नु, त्यो गर्ने कुरा छ भने तपाईँ भन्नु होइन, तपाईँ यहाँ अब यो यता यताउता नगर्नुहोस् भनेर भनिसकेपछि ल कोशी हाइड्याम पनि दिने, हिन्दू राष्ट्र पनि दिने, तर मेरो प्रधानमन्त्री पद
योपालि कोशीले मात्रै पुग्दैन, यता के भन्छ युपीमा पनि पानीको हाहाकार छ, कर्णाली पनि चाहिन्छ सर।
होइन। कर्णालीको त पानी त लगिसकेको छ, कता के बाँकी छ र अब?
होइन, लग्न त सिधा बगेर जाँदा त गए जाने उतै हो, डाइभर्सन गरेर लाने नि।
अनि उतै उतै त
अब त्यो कोशी पनि त जान त सिधै जाने हो नि, डाइभर्सन गरेर लाने।
होइन, त्यो डाइभर्सन त कति ठाउँ गरिसकेको छ नि त्यहाँ भन्नु तपाईँले। त्यसैले पानी त नेपालको धेरै बिक्री भइसक्यो।
त्यो डाइभर्सन नपुगेर फर्दर डाइभर्सन चाहियो त हो नि।
तपाईँले मैले हेर्नु तपाईँलाई नेपालको पानी सबै उता जाने राख्ने दक्षिणतिरै हो, यता घुमाएर ल्याउन सक्दैन
होइन, अहिलेसम्म बाँध नबाँधेको भनेको कर्णालीमा हो, अब कर्णालीमा अर्को बाँध बाँधिन्छ, त्यही त हो नि। यति कुरा त भनिदिउँ न सर।
होइन। अब त्यो कर्णालीको अहिले त्यो त उसको जिम्मामा थियो, अस्ति गर्न खोजेको थियो, के भयो पनि मैले मेरो लागि राखिदिनु भनेर चाहिँ लक्की नम्बरमा भन्दैछ नि एउटा के अरे प्रचण्डले अझै एकपल्ट मलाई प्रधानमन्त्री चाहियो भनेर उसले भनिरहेछन्। अहिले यहाँ हल्ला के भने प्रचण्डलाई नै प्रधानमन्त्री बनाउन खोज्दैछन्, केपी ओलीले छोडिदिन्छन् भन्ने त्यो चाहिँ होइन। प्रचण्डले जे काम गर्छन् त्यसको दोब्बर काम म गरिदिन्छु, तर प्रधानमन्त्री चाहिँ मै हुनुपर्छ। कि त म नभयो भने राष्ट्र सरकार आन्दोलन हुन्छ, राष्ट्र सरकार बनाउने भने विद्यादेवी भण्डारीलाई बनाइदिनुहोस् भने उनको त्यही दुई सूत्रे माग मात्रै छ, कि मै हुनुपर्छ कि विद्यादेवी भण्डारीलाई बनाइदिनुहोस्। अब यो सबै
भनेपछि सम्बन्ध सुध्रियो अब मोदी र ओलीको।
होइन, म समुद्र शुद्धि भन्दा पनि बोल्ने त प्याच्च प्याच्च बोल्ने बानी त छँदैछ हाम्रो केपी बाको। अब त्यो प्याच्च प्याच्च बोलेको रहेको मान्छे सुनाइहाल्छन् लगेर होइन। अब त्यो प्याच्च प्याच्च बोल्ने मान्छे छोड्नु पर्यो। पहिले पहिले बालकोटमा राति राति चाइनिजहरू गएर भेट गर्थे, त्यो छोड्नु पर्यो। र उसले अर्को प्रस्तावभित्र राखेको तपाईँलाई एकदम भन्ने म, त्यो भनेको बिआरआई जे जतिसम्म गर्नुभयो अब त्यहाँदेखि स्टप गरिदिनुहोस् प्लिज भनेको छ
मोदीले अनि बिआरआईमा किन चासो भारतको?
मोदीले। छ तपाईँलाई अब त्यो किन त्यत्रो खर्च गरेर कार्यक्रम गोष्ठी गरिरहेछ, अब त्यो कुरा चासो हुँदैन अनि।
त्यही त, त्यो भारत निकट मान्छेहरू तपाईँको बिआरआईको विरोध व्यापक गरिरहेछन्।
अनि तपाईँले के भन्छ, हिजो अस्ति सुनिल शर्मा इन्डिया पुगेर आए, त्यही दिन 15 गते दिन गएर आएका होइनन्, याद छ नि तपाईँलाई? उता आइसकेपछि उनको बोलीमा के आएको देखिहाल्नु। शशाङ्क कोइरालाको बोली के आयो, राजा होइन हिन्दू राष्ट्र चाहिँ म तयार छु भनेर भनिसके। त्यसले शशाङ्कको नजिकको त्यो दीपक गिरी भन्ने सांसद संसद अन्त्य हुने बित्तिकै त्यही संसद भवनभित्रै पत्रकारहरूलाई बोलाएर म त संसद पहिले के अरे उसमा सभासद हुँदैखेरि त्यो हामी गएर फर्म भरेर ल्याएको 81-82%ले त्यहाँ हिन्दू धर्म लेखेछन्, त्यसलाई खोल्नु पर्यो, दोबाराबाट निकाल्नु पर्यो भन्दै नि त उसले। हेर्नु दीपक गिरीले कसरी अहिले आएर भने हेर्नुहोस् तपाईँले, किनभने दीपक गिरी उसैको त्यहाँनिर छ नि लिङ्क के अरे हाम्रो शशाङ्क कोइरालाको। अब हेर्नु यो सबै हेर्दा मैले के त त्यो 81-82% चाहिँ होइन। हेर्नुहोस् मैले थाहा पाएपछि त्यो काउन्ट भइसक्यो, काउन्ट भएर 68% आएको छ क्या त्यसमा। हिन्दू राष्ट्र हुनुपर्छ भने 68% छ। अब त्यो त्यसअनुसारको 68% हो भने त हिन्दू राष्ट्र दिनु पऱ्यो। अब दुईवटा तिनवटा विकल्प छ यसमा हेर्नुहोस्। हिन्दू भन्ने शब्द राख्ने कि नराख्ने भन्ने कुरा पनि आउँछ, तर धर्मनिरपेक्षतालाई हटाइदिएर धर्म सापेक्ष, नेपाल धर्म सापेक्ष मुलुक हुनेछ भन्दा पनि भयो एउटा तर्क
होइन, एउटा कुरा के सर, यो नेपाल धर्म सापेक्ष राष्ट्र हुँदै होइन, यहाँ डोमिनेसन हिन्दूहरूकै छ होइन। हिन्दू अधिराज्य भनेको तपाईँले भन्नुहुन्थ्यो नि, राजासहितको हिन्दू राज्य भयो भने चाहिँ बल्ल हिन्दू अधिराज्य भन्नुहुन्थ्यो, तर हिन्दूहरूको अधीनमा भएको हुनाले चाहिँ हिन्दू अधिराज्य रहेछ होइन।
हो। अनि हिन्दू राष्ट्र होइन, हिन्दू राष्ट्र हुन्छ त्यो चाहिँ
होइन, हिन्दू अधिराज्य भनेपछि हिन्दूहरूको अधीनमा भएको राज्य हिन्दू अधिराज्य।
होइन, त्यो होइन,
यसै पनि यो देश हिन्दू अधिराज्य होइन भने तपाईँको फेरि अब त्यहाँ त कुन चाहिँ क्रिस्चियन फेरि के भन्छ,
त्यस्तो त्यो तपाईँले होइन, त्यो शब्द तपाईँले फेरि अलग फरक भन्नुभयो। हिन्दू राष्ट्र र हिन्दू अधिराज्यमा के फरक छ भने हिन्दू राष्ट्र भनेको राजाविहीन भयो भने हिन्दू राष्ट्र
अनि अधिराज्यले चाहिँ कसरी के भन्छ राजालाई त्यहाँ जनाउँछ ल भन्नुहोस् त?
के को?
अधिराज्यले चाहिँ राजालाई कसरी जनाउँछ,
नेपाल अधिराज्य भन्ने बित्तिकै राजासहित भयो भने त अधिराज्य हुन्छ, नेपाल राष्ट्र भन्दाखेरि राजाविहीन हुन्छ के।
कसरी हुन्छ त्यो शब्द? कसको अधि जुन ऊ लागेको छ नि, त्यो अधिको शब्द त्यो आउँछ र
त्यसको अर्थ सत्यमोहन जोशीको तपाईँले किताब पढ्नु पर्छ त्यसो भए। सत्यमोहन जोशीले त्यो ऊ लेख्नु भएको छ क्या राजाको
होइन? अधि र राज्य मिलेर अधिराज्य बन्यो होइन। अधिको त्यसो भए शाब्दिक व्याख्या के हुन्छ त?
होइन, त्यो त तपाईँले हेर्नुहुन्छ
राज्यको शाब्दिक व्याख्या र अधिको शाब्दिक व्याख्या हेरौँ न हामी।
त्यो होइन, त्यो त्यसो होइन कि त्यो शब्दलाई चाहिँ हिन्दू राष्ट्र भन्ने बित्तिकै राजाविहीन भएको हिन्दू धर्म छ भने त्यो हिन्दू राष्ट्र भयो भनेर लेखेको छ त। अनि हिन्दू अधिराज्य भन्ने बित्तिकै नेपाल अहिले छैन, 2047 सालसम्म हेर्नुहोस् होइन,
त्यो पुरानो संविधानमा त्यो लेखेको कारणले गर्दा चाहिँ त्यो चाहिँ राजासहितको हो भन्ने हाम्रो मान्यता हो। त्यही तपाईँले जुन भन्दै आउनु भएको छ त्यो मान्यता रहेछ, तर हिन्दूहरूको अधीनमा भएको कारणले गर्दा हिन्दू अधिराज्य।
होइन। तर त्यही त तपाईँले भनेअनुसार हिन्दूहरूको सम्राट राजा नै हो, किन हिन्दू धर्मभित्र राजाको भूमिका छ।
अब उता मोदी भइसक्यो, अब
त्यही त उता भइसक्यो, त्यसै भएकोले उसले राजा चाहिँ लिन ल्याउँदैन क्या, हिन्दू राष्ट्र मात्रै ल्याउँछन् भन्ने मैले। अब यति भन्दा मसँग राजावादीहरू रिसाउँछन् फेरि।
रिसाइसक्यो अरे टन्नै तपाईँसँग, के हो यो मान्छेको पारा, कहिले राजा चाहिन्छ भन्ने, अनि राजा आउनु लागेपछि फेरि राजा ल्याइदिँदैन भन्ने, के हो भन्ने?
अनि भारतले भन्नु मैले त 100 कारण लेखिदिएको त होइन, मैले 76 सालमा लेखिदिएको, तर अब भारतले चाहिँदैन ल्याउँदैन, तिमीहरू भारतको आश गरेर बस्छौ। सुरुमा राजा ज्ञानेन्द्रलाई सोनिया गान्धीले धोका दिएकोले उनले यो हन्डर बेहोर्नु पर्यो भनेर मैले लेखेकै छैन, र राजावादीकै मान्छेहरू लेखेछन्।
कसले लेखा, को नाम भन्नु न?
किन त तपाईँ उसको किताबमा हेर्नुहोस् न, के अरे त्यो त्यतिखेर परराष्ट्र मन्त्री थियो नि के पाण्डे,
ए रमेशनाथ पाण्डे।
रमेशनाथ पाण्डेलाई हेर्नुहोस्। रमेशनाथ पाण्डेलाई के लेखेछन्, मलाई दिल्ली के अरे कलकत्ता बोलायो, कलकत्ताबाट एउटा सिँगे प्लेनमा एक्लै हालेर दिल्ली लग्यो, दिल्लीमा एकैचोटि लगेर मनमोहन सिंहसँग भेट गरायो। मनमोहन सिंहले तिम्रो राजाले के गरेको यो हाम्रो यो पोलिसी हो, त्यसअनुसार राजा जान्छ जान, तिमीसँग नजिक रहेछ, तिमीले बुझेर खबर छिटो गर, होइन भने हामीले पोलिसी चेन्ज गर्नुपर्छ। हजुर हस् हजुर भनेर तन्केर आए। यहाँ राजा रत्न मन्दिरमा गएर बसेको थिए, यहाँ ठुलो कोसेली ल्यायो भने राजालाई भेट्न रत्न मन्दिरमा गए। हेर्नुहोस् है, उसले त्यो सबै लेखेछन्। अनि रत्न मन्दिरमा गए, रत्न मन्दिरमा गइसकेपछि राजालाई सुनाए, राजाले मुन्टो हल्लाएर बसिरहे। अनि जवाफ नदिएपछि अब जवाफ देलान् भन्ने भयो, एक हप्ता भयो, फेरि उताबाट फोन आयो, खै तिम्रो, फेरि दोहोऱ्याएर गए, राजा उही जुन होइन, फेरि उसले मुन्टो हल्लाएर बसे, जवाफ नदिए, मैले सकिनँ, मैले सकिनँ भनेर उसले जवाफ दिए।
त्यो चाहिँ के सन्दर्भमा, यो तपाईँको सत्ता टेकओभर गरेको सन्दर्भमा
हो होइन, त्यतिखेर टेकअपको थिएन, आन्दोलन थिएन त्यतिखेर, 12 बुँदे सम्झौतै भएको थिएन। 12 बुँदे सम्झौता हुनुभन्दा अगाडि राजा टु पिलर सिस्टममा जाने कि माओवादीलाई पेलेर जान खोज्दै थियो होइन।
मतलब के चाहना थियो त भारतको?
अब राजाले चाहिँ के गर्नु पर्यो भनेदेखि राजाले आफै एकल उसँग वार्ता गरेको थियो क्या। राजाले के गरेको थियो तपाईँलाई बताइदिउँ। प्रचण्डलाई के भनेको थियो राजाले भनेदेखि बाबुराम भट्टराईलाई थुन्नुहोस् अनि तपाईँ र हामी वार्ता गरौँ, तपाईँ प्रधानमन्त्री हुने, शासन मैले चलाउने। यस्तो भएर उनीहरूले कुरा गरेका थिए भन्ने कुरा त पहिले वीरेन्द्रसँग भएको पनि 3 बुँदे सम्झौता त मैले भनेको थिएँ नि त। वीरेन्द्रसँग धीरेन्द्र गएर प्रतिनिधि रूपमा गएको बेलामा मोहन कार्की भन्ने मान्छे गएर कहिलेकाहीँ युवराज दिपेन्द्र पनि पुग्थ्यो अरे, म त माओवादीमा पिएचडी गर्छु भन्थ्यो अरे युवराज दिपेन्द्रले। अब त्यो त्रिपाठीजीले इन्टरभ्यू लिनुभएको थियो मोहन कार्कीको, युट्युबमै छ हेर्नुहोस् होइन इन्टरभ्यू। मैले 3 बुँदे सम्झौता भएको थियो। पहिलो बुँदा अवैध हतियारहरू भण्डारण गर्ने, हेर्नुहोस् है। त्यस पछाडि यो संसदीय दलका नेताहरूलाई खोरमा ठिङ्ग्रोमा हाल्ने, र पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने भनेर सहमति नै भएको थियो। त्यो सहमति भइसकेपछि त्यसबाट फेरि मोदीले उसको सहमति हुँदाखेरि उसको हालत के भयो देखिहाल्नुभयो, दरबार हत्याकाण्ड नै भयो। अनि फेरि यो के अरे ज्ञानेन्द्रले पनि फेरि सम्झौता गरेर त्यो सबै त्यो खुर्लुची छ बाबुराम भट्टराई, त्यसलाई थुन अनि तिमीहरूसँग वार्ता गर्न आउँछु भनेर, तर उहीँ वार्ता गर्न जान आँटेको थियो नि पश्चिमतिरै। अनि त्यसलाई थुन भन्ने बित्तिकै थुनिदिए, तर त्यो थुनेको कुरा कसले थाहा पायो? रले थाहा पायो। अहिले यतातिर दबाब दिन थाल्यो, यो गर्नु हुँदैन, अप्ठ्यारो छ भनिसकेपछि इन्डियाले हतपत बोलाएर त्यहाँनिर वार्ता गर्नु भनेर उसले चाहिँ बाबुराम भट्टराईलाई सार्वजनिक गर भन्नु थाल्यो। तपाईँले त मैले भनेकै छु, लिएर गए। त्यस पछाडि अब यो राजाले चाहिँ अब हामीले भनेर टेरेन, त्यो फेरि रामेश्वरनाथ पाण्डे मार्फत खबर पठायो, त्यो पनि मुल्टो हल्लाएर बसे। त्यस पछाडि ए भनेर उनीहरूले चाहिँ त्यसलाई अवस्था नाजुक बनाए। अब यो सबै के हो त भन्दाखेरि मैले गरेको हो त, यो त गरेको उनीहरूले त्यही छ, यो मेरो बसभन्दा माथिको कुरा हो यो। म त नेपालको राष्ट्र संस्था चाहिन्छ भने भन्नुहोस् त, तर पञ्चायतकालीन राष्ट्र संस्था चाहिँ काम छैन के। नवराज सुवेदी आएदेखिको, नवराज सुवेदी, अब मैले त तर्क के दिएँ तपाईँलाई भन्नु, नवराज सुवेदी गृहमन्त्री हुँदा, मन्त्रीहरू हुँदा त्यो झापाकाण्डमा मान्छे मारेको आरोप लगाएर आखिरी मान्छे थिएन ती केपी ओली, आरके मैनाली भन्छन् त्यहाँदेखि केपी ओली त छँदै थिएन भने तिनलाई नै फेरि के गरिदियो भनेदेखि 14 वर्ष जेल हालिदिए हेर्नुहोस् त। अनि यही नवराज सुवेदी जेल हाल्नु उसलाई धन्न उसलाई त नजरबन्द मात्रै गरेका छन्, केपी ओलीलाई रिस उठेको छैन होला। मैले सम्झाएँ त यो विजय मिश्रले भन्दा चाहिँ हो त्यही थियो, यसो हेर पल्टाएर हेऱ्यो भने त्यतिखेर हर्ता कर्तै उयो थियो क्या, थिङ्क ट्याङ्क पञ्चायतको
केपी ओली फेरि बोल्दैनन् तर गरेर देखाउने मान्छे हुन्।
होइन। बोल्न त बोल चुट्किला धेरै बनाउँछन् गर्छन्,
होइन, चुट्किला त गर्छन् तर उनले प्रतिशोध साध्न पर्यो भने बोल्दैनन्, तर प्रतिशोध लिएरै छाड्छन् नि त।
साध्नु पऱ्यो त्यही त, त्यो चाहिँ छ त। तर अब यसपालि त राम्रो काम गरेर आयो हेर्नुहोस्, यसपालिको भ्रमण उहाँको सफल भएको छ। हामी त्यसै पनि प्रधानमन्त्री भयो, देशको प्रधानमन्त्री गएको छ, भ्रमण सफल भयो हामीले भन्ने पनि पर्छ होइन। रिजल्ट जे आए पनि मिठो बोली त छ नि, त्यस स्ट्याटसहरू दुइटै सम्मान गरेका छन्
अनि तर केपी ओलीको हेर्नु न, मधेस आन्दोलन दबाउने केपी ओली हो, श्रेय त केपी ओलीलाई भन्छ नि।
होइन। तपाईँ के मधेस पहिलो दोस्रो तेस्रो
जस्तो मधेस आन्दोलन भन्दा नि यो जुन संविधान जारी भएको ताका केपी ओलीलाई प्रधानमन्त्री बन्नु थियो, उनी प्रधानमन्त्री बनिहाले, मधेसमा आगो बल्यो, नाकाबन्दी लाग्यो, नाकाबन्दी पनि दबाए। तपाईँको हुन त नाकाबन्दीमा अब अन्य स्टेक होल्डरले पनि त्यहाँ पार्ट खेले भन्ने छ, तर मधेस आन्दोलन त्यति बेला जुन किसिमको आन्दोलन भएको थियो त्यो आन्दोलन पनि दबाए। सिके राउत राज्य विखण्डनको मुद्दा लिएर अगाडि बढेका थिए, उनलाई पनि मूलधारमा लिएर आए। त्यस पछाडि विप्लव होइन, घाँटी काट्दै हिँडेका थिए, कता कता एकीकृत जग्गा क्रान्ति गर्दै हिँडेका थिए, उनलाई पनि मूलधारमा लिएर आए होइन। अब अहिले तपाईँको रवि फुरफुर गरेका थिए, रविलाई अब जेलमै छिराए। बालेन फुरफुर गर्दै थिए, बालेनको पनि लगभग लगभग आधा उधी साग सकाए। अब कुलमानको चुरीफुरी पनि सबै सिद्ध्याए होइन। अब राजावादीहरूको अलिअलि बाँकी थियो, बचे खुचेको तिनकुनेको घटनाबाट भागम भाग बनाए।
होइन, भागमा छैन। तपाईँ सुन्नुहोस्, राजावादीहरूको आन्दोलन अहिले पनि एकदम उत्कृष्टमा छ, गइरहेको छ, आन्दोलन गरिरहेछन्, राप्रपाले गरिरहेछ, अरू सबैले गरिरहेछन्।
अब के होस्,
अब मैले आजको आन्दोलन तपाईँले हेर्नुहोस् त्यहाँनिर चितवनमा तिनीहरूको पनि कुरा के छ भने यो सात दल पछि नै विरुद्धमै छ त। यही तिनवटा भन्छ प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाकै विरुद्धमा अथवा भ्रष्टाचारको विरुद्धमा छ उनीहरूको आन्दोलन होइन।
कसको?
राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रपाको आन्दोलन, मधेस केन्द्रित दलहरूको आन्दोलन पनि के छ त?
रासोपाको। अब मैले चाहिँ के देखेँ भने नि, मैले चाहिँ के देखेँ भने आज बारको चुनाव हुँदैछ होइन। बारको चुनावमा यता रमन श्रेष्ठहरूको चाहिँ पक्षधर को भन्दाखेरि रवि, रासोपा, राप्रपा होइन, प्रचण्डका मतलब माओवादी होइन, राजाका होइन, रविका, राप्रपाका, राजाका, प्रचण्डका सबैका मान्छेले समर्थन, यता काङ्ग्रेस र एमाले होइन। अब यो सडकमा जुन राप्रपा मात्रै आइरहेछ नि, अनि अथवा आम नागरिकहरू मात्रै आइरहेछ नि, अब यहाँ रवि, बालेन र तपाईँको प्रचण्ड मिले पछाडि अनि बल्ल मात्रै राजसत्ता फर्किन्छ जस्तो लाग्यो मलाई।
त्यो आन्दोलन फेरि त्यो आन्दोलन मिल्दैन नि त, सङ्घीयताको कुरामा तिनीहरू मिल्दैनन् नम्बर एक होइन, दुईवटा केमिस्ट्री मिल्दैन, तेस्रो कुरा तिनीहरूको मिल्दैन क्या सङ्घीयताको कुरामा होइन, आउँदैन।
होइन, कमन ग्राउन्ड आइहाल्छ नि।
हिन्दू धर्मको कुरा के छ तपाईँलाई अहिले थाहा छ? त्यो बौद्धिक गायक स्वर्णिम वाग्लेले एक दिन भाषण गरेको छ, हिन्दू धर्मको पक्षधरहरू हाम्रो पार्टीमा अटाउँदैन भन्दैछ त्यसले। अनि त्यसो भनिसकेपछि भारतले बाँदर लगाएर भए पनि झापड लाउँछ है। त्यो भएपछि मैले के देखेको छु भने तपाईँले राजा ज्ञानेन्द्रले कुन ब्याकग्राउन्डबाट यत्रो गर्नुभयो, कसरी अगाडि बढ्नुभयो त हामीलाई थाहा छैन, किन हामीसँग न सल्लाह छ न केही छ होइन। हामीले त भएको कुरा देखाइदिने हो, तिमी चाहिँ आउन सक्छौ भनेर 101 कारण भने किताबै लेखिदिएको मैले त 76 सालमै होइन र।
5वटा किताब मैले हाम्रो एकजना सर हुन्थ्यो ऊ मार्फत दरबारमा पठाइ पनि दिएको थिएँ।
होइन, ओलीले जसरी भारतलाई देखाइदिन्छु भने उनले पनि भारतलाई देखाइदिन्छु, ल यिनीहरूले नगरेर के हुन्छ त, अब अन्तिम प्रयास म गर्छु भन्ने राजा ज्ञानेन्द्रले
कसले? राजा ज्ञानेन्द्रले भारतलाई देखाउने भयो त्यतिखेर दिँदै दिन्थेन, त्यतिखेरै उसले त्यतिखेरै बटटटटट गोली चलाइदिएको 100जना मान्छे मरेको भए आन्दोलन सबै रोकिन्थ्यो।
अस्ति जस्तै होइन त, अस्ति कसरी चलाएको रहेछ नि त, सेमी अटोमेटिक गनबाट पो चलाएको रहेछ अनि।
हो नि, हो त नि, हो अस्ति जसरी गरे नि त्यो अस्ति जसरी राजावादीहरूलाई गरे अनि त्यस्तै खालको उनीहरूले चलाइदिएको भए राजाले पनि त्यो अहिले राज संस्था जाँदै जाँदैन थियो। राज संस्थाले आफ्नो भारतको भन्ने कुरा मान्नतिर लागे, भारतले माछा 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 भ्यागुतो देखाइदियो। मलाई सुन्नुहोस् है, एकजना प्रो चाइनिज हुनुहुन्छ जसले तपाईँ मैले के उहाँको आर्टिकल हतपत पाइँदैन, मैले भेटाएको छु, हेर्नुहोस् है, एउटा अङ्ग्रेजीमा उताको उसमा आर्टिकल लेख्नु भएको छ। त्यो आर्टिकलमा के थियो भनेदेखि उहाँलाई चाइनाको सबै कुरा थाहा हुन्थ्यो कि, त्यही भएर उहाँले लेखेको कुरा म पढ्थेँ, चाइनिजको के भर्सन छ भनेको उहाँकोबाट आवाजबाट थाहा पाइन्थ्यो। न मैले अलिक ट्याक्कै बिर्सेँ, तर चाइनिजहरूले सबभन्दा बढी विश्वास गर्ने मान्छे कोही छ भने नेपालमा राइटरहरूमध्ये उहाँ नै हो। अब उहाँले के लेख्नुभएको थियो भनेदेखि चाइनाको एउटा टोली आएको थियो, जतिखेर राजालाई यहाँनिर अप्ठ्यारो पारेर थियो नि ज्ञानेन्द्र राजालाई, टोली आएको थियो। त्यो टोलीले राजासँग भेटेर केही कुरा सुनाउनु खोजिरहेको थियो, राजासँग भेट्न टाइम मागिरहेको थियो परराष्ट्र मन्त्री यही के अरे पाण्डेले। अहिले तिनीहरूलाई भेट्नुभयो भने तिनीहरूलाई बुझिदिनु भयो भने त भारत रिसाउँछ त, त्यसैले नभेट्नु हजुर भनेपछि उसलाई कति एक हप्ता बसे नभेटे उनीहरू फर्केर गए। हेर्नुहोस् न, एक हप्ता बसे फर्केर गए। त्यतिखेर उसले के सोच्यो भने त्यो सोनिया गान्धीले अराएको काम मैले गरेको छु, दरबारले सोनिया गान्धीले अराएको काम मैले गरेको छु, त्यो सोनिया गान्धीले मलाई मौका आएपछि हेल्प गर्छु भनेको छन्, त्यसै अब सोनिया गान्धीको काम हो भने मैले त उसलाई हेल्प गरिदिइहालेँ, अब उसले मलाई हेल्प गर्नु पऱ्यो नि भनेर अडिग लिएर मुन्टो हल्लाएर बसेको मान्छे सोनिया गान्धीले के गर्यो त, सोनिया गान्धीलाई प्रदीप गिरीले ठिक लगाइदिए
कसरी?
ल हेर। अनि त्यो दुई पिलर सिस्टममा जाने भनेर मनमोहन सिंह पनि सुधो मान्छे नि, थाहा छ नि कति स्लो सुधो मान्छे थियो, दुई पिलर सिस्टममा जाने भनेको थियो। अनि यो दुई पिलर सिस्टममा जाने भन्ने कुरामा राजा जसरी पनि गिरिजा बाबुले त राजा चाहिन्छ चाहिन्छ भनेर अडिग लिइरहेको थिए। अनि गिरिजा अनिखेर त्यो राजदूत जो छ नि यहाँ, त्यो भारतीय राजदूत थियो, उसको ज्वाइँको कुनै एउटा यहाँ त्यो IT के छ नि एउटा टेलिफोनको ऊ थियो क्या, त्यसलाई त्यो ट्याक्स मिना गरिदिनु भनेको थियो राजालाई, उसले मानेको थिएनन् हेर्नुहोस्। अनि त्यो राजदूतलाई त्यो रिस थियो हेर्नुहोस्, हेर्नु भारतीय राजदूतलाई त्यो रिस। अनि उसले अब कोसँग थिङ्क ट्याङ्क भने प्रदीप गिरीसँग गुहार मागेको कसले, राजदूतले। अनि उसले के भन्यो भने तपाईँले यसो गर्नुहोस् न, प्रचण्डलाई बोल, प्रचण्डले भनेपछि मान्छन् गिरिजा बाबुले, हामीले भनेको निगेटिभ लिन्छन्, प्रचण्डले तपाईँ प्रथम राष्ट्रपति तपाईँ नै हो भनेर भनिदियो भने अनि यिनले राजा साजा छोड्छन्, त्यति चाहिँ छोडेर हिँड्छन्, किन प्रथम राष्ट्रपति भनेर आइडिया दिने प्रदीप गिरी हेर्नुहोस् है त।
ए
अनि त्यस पछाडि तर तपाईँले भन्नुहोस् बोलाएर उसलाई, म त्यसको जिम्मेवारी छु भने तपाईँ भन्नु, राजदूतले त इन्डियाको भन्छ सोध्छ नि त उसले। अब मोदी र के अरे सोनियाले एउटा कुरा बोल चाहिँ छोडिदिनुहोस्, अथवा त्यो मनमोहनले एउटा कुरा बोल तपाईँहरू हामी बिचमा गरेर खेल्नु भनेपछि उसले प्रचण्डलाई बोलायो, प्रचण्डलाई बोलायो, सोध्नुहोस् प्रचण्डलाई गएर, प्रचण्डलाई भन्यो प्रथम राष्ट्रपति भन्नुहोस् उहाँलाई, राष्ट्र संस्था हटाउँ अनि उहाँलाई प्रथम राष्ट्रपति बनाऊ, त्यसो भए त मान्नुहुन्छ होला नि उहाँले, खालि बेबी किङ बेबी किङ भन्नुहुन्छ के गरेको यो भनेर भनिसकेपछि अनि लु म त्यसबाट प्रस्ताव राख्छु नि त भन्यो भने, अनि उसले भनेपछि ल प्रस्ताव राखेँ, ग्रिन सिग्नल आयो माने भनेपछि ल प्रथम राष्ट्रपति उता उता बोल्न थाले, उता बोल्न थाले, सबैले बोल्न थाले, प्रदीप गिरीले पनि बोलिदिए होइन। अनि त्यसपछि त्यो त मक्ख परे बौद्धिक मान्छे सबैतिर। अनि त्यो के हुन्छ नि त्यो फुर्काएको थाहै पाएनन् बिचराहरू गिरिजा बाबुले। अनि गिरिजा बाबुले दिए दनक त्यहाँनिर, अनि के अरे ठ्याक्क आइहाल्यो 2 दिनभित्रमा क्या 24 48 घन्टा लाग्यो जम्मा। भारतले त त्यो थाहै पाएन सुरुमा त, यताको मान्छेले सबैले सोचे राजदूतले भनिरहेको छ भनेर। अब त्यस पछाडि प्रदीप गिरीलाई के रिस उठेको थियो, बिच राजदूत र प्रदीप गिरी मिलेर गरिदिएको।
ए भनेपछि इन्डियालाई पनि छक्काएर राजसंस्था गयो।
यो तपाईँले उसलाई सोध्नुहोस् थाहा हुन्छ के अरे युवराज घिमिरेलाई कहिलेकाहीँ इन्टरभ्यू लिनुभयो भने त्यो ठ्याक्क 48 घन्टाभित्र प्रदीप गिरीको रोल, प्रचण्डको रोल र त्यहाँको राजदूतको रोल के थियो, गिरिजा बाबुलाई फकाउने र थेचार्ने, उचार्ने र थेचार्ने। हेर्नुहोस् है, यो घटना बुझेको छु नि त मैले, त्यही भएर तपाईँलाई भन्छु। एकजना त्रिपाठी भन्ने मान्छे आएको थियो क्या त्यतिखेर त्यहाँनिर, त्यो त्यहाँ उता फेरि जेएनयुको, त्यो अस्ति उसले पनि त्यो त्रिपाठीको कुरा गर्दै थियो एउटा त्यो विदेशी उसो
अनि यहाँ अहिले के भन्छ, अस्ति दुर्गा प्रसादले ल्याएको पनि तिनै हुन् क्या अरे?
होइन, दुर्गा प्रसादले ल्याएको त भाजपावाला हुन् होइन, यो अर्को त्रिपाठी हुन्। त्यो त्रिपाठी प्रदीप गिरीसँगको दोस्ती राम्रो थियो। प्रदीप गिरी सुन्नुहोस्, प्रदीप गिरी जेएन के अरे जवाहरलाल नेहरू युनिभर्सिटीमा जसले जसले नेपालको बारेमा पिएचडी गर्छन् विश्वको जो आएर पनि, त्यसलाई पहिलो वर्षको कोर्स उसले पढाउँथे गएर त्यहाँ प्रदीप गिरीले।
जेएनयुमा
नेपाल जेएनयुमा नेपालको बारे किन नेपालको बारेमा कुनै विषयमा पिएचडी गर्दा भन्दा पहिले पहिले नेपाल बुझ्नु पऱ्यो नि त, नेपाल बुझ्नको लागि चाहिँ उसले पढाउँथ्यो क्या।
हामी नेपाल परिचय पढाउँथ्यौँ नि पहिले, त्यस्तै नेपालको समग्र राजनीतिक, आर्थिक, सामाजिक अवस्थाहरू सबै जातीय सबै कुराहरू उसले एक वर्ष विश्लेषण गरिदिन्थे। त्यस पछाडिको स्टेपमा अनि बल्ल त्यो विषयभित्र प्रवेश गर्थ्यो त्यो विद्यार्थीहरू। अनि त्यस्तो ट्यालेन्ट मान्छे तपाईँलाई थाहा छ, मैले तपाईँलाई पहिले पनि भन्ने गरेको छु। एक दिन परिचय म त्यो दिल्ली
अनि सोनिया गान्धीले के गरिन् त त्यसो भए? अनि यहाँ यत्रो टिकडम भइसकेपछि अनि त्यति बेला त सोनिया गान्धीले हटाइदियो भन्थ्यो त, अनि खोइ त राजालाई?
कसलाई, अनि त्यो सोनिया गान्धीले हटाएको भनेन नि त, सोनिया गान्धीले वास्ता गरिनन्। न तपाईँलाई थाहा छ, गिरिजाबाबु एकपल्ट मेरो छोरीलाई प्रधानमन्त्री बनाइदिनु पऱ्यो भनेर आरू के अरे सुजाताले लिएर गएको थिए, सोनियाले भेटै दिनन्। तर गिरिजाबाबु फर्किने बित्तिकै 3 दिन पछाडि राजा ज्ञानेन्द्र गएको थियो, सोनियाले तुरुन्तै भेटिदिए। राजा ज्ञानेन्द्र त्यति हेर्नुहोस्, त्यति थियो पावर क्या त्यतिखेर।
त्यति बेला पावरमै थियो राजा ज्ञानेन्द्र।
राजा ज्ञानेन्द्र होइन बिहामा गएका थिए, तर अब कुनै दिन ल्याइ हुन्छ नि, कहिले ल्याइदिन्छन् अब त्यो हाम्रो पालो कहिले त भने त यहाँ माग्ने त यहाँ चेस खेले जस्तो हुन्छ नि, कुन गोटीलाई कहिले चाल्ने भन्ने भारतले त्यही गर्ने त हो। अब यो सबै हेरिसके तपाईँले हेर्नुभयो भने म त तपाईँलाई बताइदिन्छु, प्रदीप गिरीले किन सोनिया गान्धीले प्रदीप गिरीलाई किन रेस्पेक्ट गर्छ भने त्यो पनि सुन्नुहोस् फेरि। तपाईँ माओवादीकोबाट मन्त्री भइसकेको मान्छे एकजना हुनुहुन्छ हाम्रो सिराको विश्वनाथ शाह, पहिले जनमोर्चामा हुनुहुन्थ्यो। मेरो एउटा साथीको विवाह थियो, साथीको बहिनीको बिहा थियो गोलबजारमा, म गएको थिएँ हेर्नु है। अनि विश्वनाथजीले मलाई के भन्नु भने, उता नेता त्यहाँको ठुलो मान्छे होइन, ल विजयजी तपाईँ मेरो घरमा सुत्नु जाने भन्नुभयो राति भोजसोज खायो भने साँझमा 10 बजीतिर ल जाउँ भन्नुभयो। उहाँले आफ्नो घरमा लिएर जानुभयो, दुईवटा बेड थियो त्यही बसेर, अनि एउटा कोठा थियो, अनि बसेर कुराकानी 1 घन्टा चाहिँ कुराकानी गऱ्यौँ। अनि उहाँले मलाई सोध्नुभयो, प्रदीप गिरीले एक जो गोल बजारबाट त्यतिखेर के थियो, गोल बजारमा व्यापार सङ्घले एउटा मात्रै टेलिफोन बुथ राखेको, टेलिफोन घर घरमा थिएन क्या, मोबाइलको कुरै छोड्नुहोस् होइन, एउटा टेलिफोन बुथ हुन्थ्यो, त्यो पनि पिसिओ जस्तो क्या। अनि त्यो बुथबाट डाइरेक्ट सोनिया गान्धीलाई फोन गऱ्यो भने यहाँ पुरा हल्ला भयो, मनिर पनि म्यासेज आयो, प्रदीप गिरीले सोनिया गान्धीलाई यहाँबाट फोन गर्यो भनेपछि मलाई पनि खबर आयो। अनि मैले चाहिँ बुझ्न खोजेँ, अनि त्यहाँ गएर अब व्यापारीले भनिदिइहाल्छ कति फोन नम्बर सबै टिपेर राखेको हुन्छ नि त्यहाँ त, कहाँ कहाँ फोन गऱ्यो भनेर, त्यो भेरिफाई गर्दा हो रहेछ। अनि कसरी प्रदीप गिरी त्यो रिलेसन भयो भनेर सोधेँ मलाई, किन प्रदीप म नजिक छु भनेर सोधेका उसले। अब यसको एन्सर त मलाई थाहा हुँदैन, मैले प्रदीप म सोधेँ तपाईँलाई बताउँछु भन्यो भने। अनि दाइ तपाईँको बारे यसो भन्दै थियो विश्वनाथजीले, अनि तपाईँले डाइरेक्ट कुरा गर्नुभयो अरे, अनि यो कसरी भयो सम्भव भनेर कुरा गर्दैछन् भनेपछि अनि उहाँसँग मैले कुरा गरेँ। उहाँले के भन्नुभयो भनेदेखि राजीव गान्धी अकस्मात प्रधानमन्त्री भए, पाइलट थिए, राजनीति थाहा थिएन बिचरालाई, विश्वका 10जना टप प्रोफेसरहरूलाई बोलाएर विश्वको राजनीति उनलाई ट्युसन पढाइदिएको थियो अरे के। अनि त्यसमा त 10वटा मध्ये एउटा प्रदीप गिरी पनि रहेछन्, 1 महिना पढाएको रहेछन् त्यहाँ गएर राजीव गान्धीलाई।
राजीव गान्धीलाई।
अनि 1 महिना पढाउँदाखेरि त प्रत्येक दिन त्यो त सोनिया गान्धी त्यहीँ हुन्थ्यो, अनि ऊ गुरुको रूपमा व्यवहार भयो नि त्यहाँ त। राजीव गान्धीलाई पढाउने गुरुको रूपमा ऊ पनि पढ्न सुन्न बस्थ्यो होइन। अनि भनेपछि दुइटैको गुरु को भयो त?
प्रदीप दाई।
कहिलेकाहीँ गुरुको कुरा मान्नु पऱ्यो नि त। त्यही भएर तपाईँले हेर्नुभयो भने प्रदीप दाईले हेर्दाखेरि मन्त्री पद लिनु भएन। एकजना पत्रकार, वरिष्ठ पत्रकार हुनुहुन्थ्यो, पत्रकार महासङ्घको सभापति भइसकेको मान्छे, एक दिन एयरपोर्टमा मलाई भेट्नु अनि मलाई के भन्नु, ए विजय बाबु, विजयजी तपाईँसँग प्रदीपको राम्रो रिलेसन छ, मलाई मन्त्री बनाइदिनु भन्नु न भन्नु मान्छेले। अनि म झसङ्ग भएँ, प्रदीप गिरीले मन्त्री बनाउँदो रहेछ भने मलाई त फिल भयो। हेर्नुहोस् है, प्रदीप गिरीले मन्त्री बनाउँदो रहेछन् भन्ने फिल भयो। अब यो तपाईँलाई मैले किन भनिरहेको छु भने यी सबै यहाँ जुन आन्दोलन फान्दोलन भइरहेछ नि, यी सबै देखाउने नाटक मात्रै हो। बाहिर हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने
त्यही त, राजनीतिमा कुनै पनि कुराहरू बाई एक्सिडेन्ट हुँदैनन्, डिजाइनमा हुन्छन्, डिजाइनहरू अन्तै छन् होइन, बाहिर देखाउने कुरा त हो।
हो, डिजाइन हुन्छ हो। अनि हामी बेकारमा अब मैले के भन्नु र, भारतले मानेको छैन। वैशाखमा सुने तपाईँलाई भनिदिन्छु, अझै पनि म्याच छ, वैशाखको फर्स्ट विकमा यदि म अब यसपालि हेरेँ, यसपालि केपी ओली, तपाईँले अझै भन्छु राजावादीहरूले निराश हुनुपर्ने आवश्यक छैन। किनभनेदेखि वैशाख यो चैत मसान्तभित्रमा म के अरे आयो नि, अब आज त आयो केपी ओली, केपी ओलीले प्रधानमन्त्रीको हैसियतले गर्नुपर्ने व्यवहार, पार्टीको अध्यक्ष गर्नुपर्ने व्यवहारहरूले एउटा संविधान संशोधन समिति बनायो भने उता मोर्चा बनाएर मधेसको तयार गरिदिइसकेको छ भारतले, हेर्नुहोस् होइन। अनि त्यो मोर्चा उनीहरूको पनि केही कुरा गरिदिने, यता पनि केही कुरा ल्याइदिने, उता पनि केही कुरा ल्याइदिने गर्ने क्रममा ल हिन्दू राष्ट्र ल्याइदियो नि त भारतले के चिज गरिरहेछ भनेर त्यो ल्याइदिने कुरामा यिनले बोलेको अगाडि बढ्यो भने राजाको आन्दोलन टाई टाई फिस, हिन्दू राष्ट्र पहिले आउँछ, त्यस पछाडि त्यही हिन्दू राष्ट्रको आन्दोलन टेकेर राजा आउनु फेरि अर्कै कुरा हो है, त्यो फेरि समयले बताउँछ। तर मोदीसँग फेरि पनि चलाखीपन गर्यो भने अथवा टिना हिरो प्रवृत्ति गर्यो भने केपी ओलीले वैशाखको फर्स्ट विकमा राजा ज्ञानेन्द्रलाई बाजा बजाएर बोलाउँछ भारतले दिल्लीमा।
निमन्त्रणा दिएर बोलाउँछ।
ए भनेपछि अब भारतले राजालाई बोलाउँछ कि ओलीलाई बोलाउँछ भन्ने हेर्न आइछ।
हेर्नु मागिछ तपाईँले, अब उसको व्यवहारले हेरिन्छ क्या।
भनेपछि अब राजा आए के भन्छ, राजा नआए कोशी जाने भयो, कोशी नगए राजा आउने।
होइन, कोशी त त्यसै पनि गएकै छ नि, मैले हेरेको त्यहाँनिर कोशी गइसक्यो हेर्नुहोस्। अब तपाईँले होइन हाइड्याम बनायो भने त राम्रो हुन्छ भने मै भन्दैछु।
कोशी भन्दा नि हाई ड्याम गएको छैन नि सर, त्यहाँ त नेपाल
हाइड्यामले पानी जम्मा हुन्छ, पानी जम्मा भने त्यहाँ त सिप चल्छ।
त्यो त पानी जम्मा नभए त त्यो सुनकोशी मरिन डाइभर्सन कामै गर्दैन। अनि
त्यही त अनिखेर त सबै चाहियो, सबै कुरा गरिसकेपछि तपाईँले हेर्नुभयो भने त्यो म त पटनामा गएर त्यो गोष्ठीहरूमा गएर त्यो कोशी हाइड्याम किन आवश्यक छ भन्ने कुरा नेपालीहरूको त्यो खेतीको किसानी मात्रै गरेर को चाहिँ त्यहाँ उन्नति गरेछ हौ त्यहाँनिर त त्यो कोशीको तिरमा त्यो सबै जग्गाको मुआवजा दिने, 1000 बिक्री भन्नेलाई 4000 दिने, 1 लाख बिक्री 4 लाख पैसा दिने, माथि उनीहरूलाई त्यहाँबाट के अरे ट्रेकिङ गर्न जानेहरूलाई टुरिस्टहरूको लागि होटल खोल्ने म्यानेजमेन्ट सिकाउने, 3-4 वर्षभित्रमा सबैले डलर वार वार वर्षाउन थाल्छन् हेर्नु मान्छेहरूले।
ठिकै छ, यसको प्रोज एन्ड कन्स त अब कुरा अगाडि बढेपछि नै हामी गरौँला होइन, त्यति बेला नै बहस होला। तर एउटा कुरा चाहिँ अब रवि त गए मामा घर, अब
मामा घर होइन, रवि त आफ्नै गर्ने जैसा गर्ने वैसा गर्ने
ठिकै छ, त्यहाँ पनि नजाउँ अब, किनभने अदालतको फाइनल आएको छैन। त्यहाँ तपाईँले भने जस्तो आफैले गल्ती गरेर गए, नत्र किनभने सामान्य उहाँ धरौटीमा छुटिसक्नु भएको थियो।
छुटिसक्यो आफैले आफै बाटो। मैले त्यही भन्थेँ
तर अब ओलीको स्टेप चाहिँ बालेन कि राजा, अब कसलाई समात्छन्?
होइन त्यो हुँदैन। तपाईँले सुन्नुहोस्, तपाईँले के भने राजालाई समात्न खोज्यो भने नि तपाईँसँग एउटा कुरा हो, राजासँगको लिङ्क खालि भारतसँग मात्र छैन। यो चाहिँ यो के अरे प्रचण्डले अथवा केपी ओलीले बुझ्नु पर्यो, राजदरबारको लिङ्क अन्तर्राष्ट्रिय स्तरमा चारैतिर फिजिएको लिङ्क छ। एकातिर मात्रै हेरेर जुन प्रहरीहरू यताउता गरे, हिजो अस्ति म के गरेर थाहा छ तपाईँलाई, सिभिल पुलिसहरू पठाएर त्यहाँनिर दुर्गा प्रसाई त्यहीँ लुकाएको छ भने खोजे पनि तिनीहरूले हेर्नुहोस्।
निर्मल निवासमै
अनि खोजे नेपालीमा छ कि भनेर त्यो ड्युटी गरेर बसेर उ गरेर 2 दिन तिनमा चाहिँ अब उतातिर गइसक्यो पूर्वतिर भनेर कन्फर्म भएपछि नि त्यहाँ मान्छे बल्ल त सिआइडी पुलिसहरूलाई फर्काएको छ। अब यो कुरा थाहा छैन हामीलाई र
मन्त्रीले भेट्टाउने, पुलिसले नभेटाउने ठाउँमा छन् रे, काठमाडौँभित्रै छन् भन्छन्।
होइन तपाईँलाई मैले त अब यो
त्यो त गाडी मात्रै उता पठाइदिए, काठमाडौँभित्रै छन् भन्छन् अहिले पनि।
होइन त्यो त अब तपाईँले अब यस्तो हुन्छ के भने निर्मला पन्तको हत्याको केसमा अहिलेसम्म छानबिन गर्न सकेको छैन, प्रहरीलाई पनि बाध्य छैन। तर प्रहरीले किन त्यो गर्थ्यो र हेर्नुहोस् त, मैले तपाईँलाई देखाइदिउँ भन्ने के हुन्छ, प्रहरीले के गर्यो, प्रहरीको सूत्र अनुसार भनेर दिएको ठुलो मिडियाले हाले, ठोरी हुँदै इन्डिया पसे भनेर हेटो के अरे दुर्गा प्रसाई।
को
अनि मैले भने पुरानो रेकर्ड, जस्तै राजाले पनि के गर्यो भने नवराज सुवेदीले ल्यायो पुरानो रेकर्ड, तुलसी गिरीले ल्यायो राजाले, यहाँको प्रहरीले पनि पुरानै रेकर्ड हेऱ्यो, किन गणेशमान सिंह जेलबाट निक्लेर भागेपछि त्यही बाटोबाट छिरेको थियो कि गणेशमान सिंह कुन बाटोबाट गयो, यो प्रदीप नेपाल सिपी मैनाली पनि त्यही बाटोबाट भागेको थियो के जेल तोड्दाखेरि त्यही बाटो हो।
ठोरी हुँदै
छोडी भन्दाखेरि ए हेटौँडाको यो के छ नि यताको बाटो हुँदै अनि उताको त जङ्गल पसेर बाह्रको जङ्गल पसेर अनि उता गएको निक्लेको ठोरी बाटो त्यही त हो नि हिँड्ने। अनि यो सबै दुईजना उता गएकोले त्यो पनि त्यही बाटो गयो भने पुरानो रेकर्ड हेरेर हुन्छ। अहिले संसार कति विकसित भइसक्यो। खोजेको के थियो भने त्यो नेपालगञ्जदेखि सिरा सप्तरीसम्म सबै इलाकामा खोज्न लगाएको थियो
कसलाई?
प्रहरीले, सबै जिल्ला जिल्लामा सबै टाइट थियो नाका, उसको ऊ जान्छ भनेर, तर झापामा चाहिँ त्यो खोज्न लगाएको थिएन के भने जहाँ छोडिदिने। अब सिरा तपाईँ हेर्नुहोस् न, झुम्का जेलबाट मान्छे भागे 12 जना 10-12 जना
तर कुरो यस्तो हो, सुन्नु न, विप्लवले एउटा अन्तर्वार्तामै स्वीकारेका छन्, उनी के भन्छ भूमिगतबाट बाहिर आउने बित्तिकै उनलाई जोगाउनेहरू त पूर्व सुरक्षाकर्मीहरू हुन् भन्ने कुरा त घाम जतिकै छर्लङ्ग छ नि, मैले भन्नुपर्छ यो कुरामा। उनलाई जोगाउने, उनलाई सेल्टर दिनेहरू पूर्व सुरक्षाकर्मीहरू नै हुन्।
होइन
कतिपय माओवादीले भनेका छन् हामी पूर्व सुरक्षाकर्मीको घरमा गएर बस्थ्यौँ भनेर।
पूर्व सुरक्षा ए सुन्नुहोस्, हाम्रो घरमा पार्टी कार्यालय थियो हो पञ्चायतकालको अन्तिम अन्तिममा होइन, काङ्ग्रेसको घर भनेर चिन्थ्यो नि त मान्छेले। हाम्रो घरमा एकजना सर बस्नुहुन्थ्यो प्राध्यापक, त्यो प्राध्यापक र मातृका यादव साथी साथी हुन्थ्यो। अनि मातृका यादव कहिलेकाहीँ त्यहाँ राति आउनुहुन्थ्यो बस्नलाई, हामी थाहा पाउँथ्यौँ, सङ्कटकालको बेला थियो त, क्याप लगाएर जिन्स प्यान्ट लगाएर के अरे भेस्ट लगाएर आउँथ्यो होइन। अब तर के हुन्छ भनेदेखि त्यो त राजनीतिक इथिक्स हुन्छ नि त, हामी कसैलाई भन्दैन थियौँ। त्यस्तै हो यहाँ त तपाईँले मरिचमान सिंह श्रेष्ठ 6 महिना कहाँ बसे, यहाँ बहुदल आउने बित्तिकै भाग्नुपर्ने स्थिति भयो, घरमा आगो लगाइदिन आँटे।
को
अनि मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री थिएन यहाँनिर, भागेर कहाँ गयो ती यसले कलेजमा गएर लुकेर बसेका 6 महिना उसले लुकाएर राखिदियो, कसले?
हो र? मरिचमान पनि भाग्नु पर्यो
उमेश श्रेष्ठले।
हो र?
अनि त्यो कुरा सोध्नुहोस् न अनि उमेश श्रेष्ठलाई। अब त्यसो अनि तपाईँ
त्यही त अहिले पनि अब त्यस्तै अर्को चाहिँ अर्को धनाढ्य सांसदले चाहिँ जस लुकाएको छन् भन्छन्।
राजाले, राजा वीरेन्द्रले नै सुन्नु न, होइन, तपाईँले सुनिल शर्माको नाम लिनुभएको होला, हेर्नुहोस् होइन।
नाम ल्याएको छैन।
होइन, तपाईँले त्यो धनाढ्य सांसद भन्यो, सांसद अब सुनिल शर्माले अहिले बोलेर होइन, अब दीपक खड्काको पूर्वदेखि उता घर भयो, हेर्नुहोस् तपाईँ कुरा गर्नु भने तपाईँले यहाँ केएमसीमा राखेको अथवा उता कतै राखेको भन्ने कुराहरू हुनसक्छ, त्यो पनि होइन।
सुनिल शर्माभन्दा धनी छैनन् र अरू छन् नि, दीपक खड्का नि धनी छन् नि।
यहाँ के छ भनेदेखि सेटलमेन्ट के छ तपाईँले विचार गर्नुभयो भनेदेखि सबैभन्दा ठुलो कुरो अब तपाईँले नोबेल हस्पिटलमा
होइन, एउटा कुरा के म सुन्नु न, म एउटा कुरा सुन्नु, नेपाली जनताले नि कुरा किन नबुझ्ने भने क्या, गोली खाने जनताको छोरो, सडकमा लड्ने जनताको छोरो, त्यो प्रहरी पनि बिचरा कति त्यही 30-35 हजार तलबको लागि स्वास्नी छोराछोरी पाल्नको लागि आएको हो क्या।
साथी साथी हुनु, दाजुभाइ साथी त मित्र छ उनीहरूको,
उसलाई कसैसँग रिस छ त्यो गोली चलाउने प्रहरीले? कसैसँग रिस छ त? पूर्वाग्रह छ भन्नुहोस् त।
अनि होइन तर
सडकमा आएका आन्दोलनकर्मीमाथि प्रहरीको कुनै
त्यो होइन इन्टर्नसिपमा आएको जस्तो गर्नु भएन नि, इन्टर्नसिपमा आएको डाक्टरले मान्छे अपरेसन गरेर मान्छे मार्छ भने जस्तो।
त्यो त यस्तो हो क्या सर, माथिबाट जे आदेश आयो त्यही गर्ने हो।
अनि आदेश के रोड पेटीमा हिँडेकोलाई पनि हान्नु भनेको त हुन्छ त, हान्दा माथि हान्नु नि त डाङ डाङ पारेर
त्यो एउटा प्रहरीले भनेको कुरा सुन्नुभयो, गएर जा न के भन्छ भोट they तेरो बाउ ओलीलाई भनेर सुन्नु भएन? गएर जा भोट they तेरो बाउ ओलीलाई, भोट दिने बेला तिनीहरूलाई दिने। अहिले प्रहरीलाई यो किसिमको बदनाम गरेर हुन्छ र भने आखिर हामीसँग त एउटा वैधानिक आधार थियो नि त होइन।
होइन। मतलब त्यो चाहिँ हेर्नुहोस्, मैले पनि यसो के भने प्रहरीको मैले सम्मान गर्छु हेर्नुहोस्।
ओलीलाई हामीले ग्रेसफुल एक्जिट गराउने हामीसँग एउटा वैधानिक आधार थियो क्या। युग पाठकहरू गएर च्यालेन्ज पनि गरे त्यहाँ चुनाव लडेर, तर के गर्ने,
एक पाठ आफै कताबाट के हो भने थाहा छैन मान्छेलाई होइन।
त्यो मतलब भएन। तर उनलाई ग्रेसफुल एक्जिट दिने त हामीसँग थियो नि त, अरू पनि मान्छे उठाएको थिए, क्यान्डिडेट थियो त।
अब एक पाठकको नाम अब हेर्नुहोस् यसो के छ भने नि तपाईँले के विचार गर्नु भने राष्ट्रवादी मामलामा केपी ओलीलाई पनि हामीले सम्मान गर्नुपर्छ। हेर्नुहोस्, केपी ओली जस्तो मान्छे पनि चाहिन्छ।
अनि आज
बिचरालाई अनाहकमा 14 वर्ष जेल हालेको थाहा पाएपछि मलाई कति माया लाग्ला हो नि त।
केपी चोर देश चोर भनेको छ, अनि प्रहरीलाई ढुङ्गा हानेको छ त हेर्नु न। अनि तपाईँले भनेको चाहिँ अब माथि नेताहरूको सबैको सेटिङ छ होइन, त्यो आन्दोलन गराउनेको पनि सेटिङ छ, आन्दोलन गर्नेको पनि सेटिङ छ होइन, अनि तपाईँको सत्ता पक्षको पनि सेटिङ छ।
काले काले मिलेर खाउँ भाले भन्दैछन्
यो त प्रष्ट देखिसक्यो, अझै पनि बुझ्दैनन् मैले भन्दाखेरि, त बढी जान्ने भन्छन् फेरि।
होइन। तर यसपालि चाहिँ केपी ओलीले जुन वार्ता गरेर आए, मैले के भने एकैचोटि सबै कुरा पुन्टेर बयर भन्ने एउटा कथा सुनेको छु, पढेको छु क्या, होइन पुन्टेर बयर पढ्नु भएको छ नि, एउटा के अरे एउटा घैँटोमा नि बयर हालेको हुन्छ, अनि त्यो पुन्टेले के अरे यसो हात पसाएर एकैचोटि 5-6 वटा निकाल्न खोज्छ क्या, निक्लिँदै निक्लिँदैन, एउटा एउटा गरेर निक्ल्यो निक्लिन्थ्यो होइन, 5-6 वटा हालेको अझ एउटा निकाल्दैन क्या त।
ए छैन मैले त।
अनि त्यसलाई है कस्तो बेकुप, एउटा एउटा गरेर तान्न भन्दाखेरि त आखिर त्यो जतिखेरसम्म उसले टाइम लगायो नि सबै एकचोटि सकेको थिएन, अनि एउटा फुत्ता फुत्ता आयो। त्यस्तै पुन्टेर बयर पढ्ने हामी त पढेका छौँ नि, त्यही भएर एकैचोटि हिन्दू राष्ट्र राजा होइन, पहिले हिन्दू राष्ट्र ल्याउँ अनि पुन्टेको भएर अनि त्यहाँबाट फेरि अनि पछि राजा ल्याउँ भन्ने एङ्गलबाट गयो भने ठिकै छ। अब आन्दोलनले त्यसै गऱ्यो भने किन अहिले हेर्नुहोस् त, अहिलेको आन्दोलन मधेसमा मोर्चाले आन्दोलन गर्न खोज्दैछ, सङ्गठित भए। रविले हिजो अस्ति के भने त पक्राउ पर्नुभन्दा अगाडि भनेदेखि राजा आउन् नआउन् भन्ने कुरा हो, तर यी मास 15 गतेको मास भ्रष्टाचारको विरुद्धमा हो पनि हो नि त, अति गरेका विरुद्धमा हो। त्यसले गर्दा त्यो मासलाई पनि हामीले सम्मान गर्नुपर्छ। त्यसमाथि जुन तिनीहरू चढाइ गर्दा गलत हो, किन सबैजना राजा ल्याउने पक्षमा त्यहाँ भएर गएका होइनन्, त्यहाँनिर यो सरकारबाट अति भएर आजित भएर पनि गएका हुन्। मैले भने के त मेरो 101 कारणमा छ नि एउटा कारण त, गणतन्त्र जति जति गनाउँछ त्यति त्यति राष्ट्र संस्था आउन सक्छ भनेको छ। अब गणतन्त्रवादीहरू गनायो भने गनाउन्, आउँछ राष्ट्र संस्था। मैले त उहिले लेखिदिइसकेको छु
ठिकै छ, अब त्यसमा हाम्रो टाउको दुखाइ के छ र, जनताले मान्छन् भने आउँछन् होइन, ल्याउँछन्। तर केपी ओलीले चाहिँ केपी ओली जिउँदो रहन्जेलसम्म चाहिँ के भन्छ ल्याउन देलान् जस्तो चाहिँ लागेन।
होइन। तर केपी तपाईँ त्यस मनिषा कोइराला के थियो कुरा त
त्यो कुरा त हो, मलाई पनि त्यस्तो हो कि जस्तो लाग्यो। तर केपी ओलीले एकपछि अर्कोलाई दबाएको देख्दाखेरि चाहिँ होइन, साधारण मान्छे
होइन। केपी यसो हो कि मैले तपाईँलाई भनेको थिएँ, केपी ओली एक दिन त्यो दरबार नारायण दरबारमा गएको थिएँ, यसो कड्के नजरले त सिंह के अरे श्रीमेच हेर्दै थिएँ क्या होइन।
साँच्ची हो।
ल त ल हेरेको फोटै आएको थियो त, मैले म त गएको थिइनँ नि त, फोटो यस्तो गरेर हेरेको थिएँ मैले, मानसिक त्यो हेराइ र मनभित्रको मानसिकता हुन्छ नि त। अनि मैले उसको बाउले भनेको सम्झेँ क्या, केपी ओलीको बुवाले के भन्नुभएको थियो भनेदेखि मेरो छोरा टोक्रोमा कोक्रोमा के अरे खेलाइरहेको सानोमा सर्प आएर त ट्याक्क टाउकोमा बसेर यसो छत्र फिजाएर माथि ला अब टोक्ने हो भनेको मान्छेले होइन नगर्नु नगर्नु, साँपले नचलाएसम्म टोक्दैन, यो त ठुलो मान्छे हुने रहेछ त्यसो भए, किन सर्पले आएर सरसर गर्नु भने त यो ठुलो मान्छे हुन्छ भन्थे। नभन्दै पटक पटक प्रधानमन्त्री भयो भने उसको बुवाले सुनाएको छ इन्टरभ्यूमा, हेर्नुहोस् होइन, छ नि तपाईँले सुनाएको।
त्यही त।
त्यही भएर मैले के देख्छु भनेदेखि उनले चाहिँ यो श्रीपेन्स ज्ञानेन्द्रलाई लगाइदियो भने मै लगाउन पाउँछु कि भन्ने आश गरेको पनि हुनसक्छन्।
रविले अलि हतार गरे है, अब म सक्रिय राजनीतिमा आएँ भने पार्टी सभापतिको जिम्मेवारी खान गएका होइन।
होइन, रवि त हेर्नु, रविको वकिलहरूको काम छैन। हेर्नु, मैले पहिले पनि भनिदिएको, त्यो 1 करोडै भए पनि धौडी राखिसकेको थियो, त्यो फेरि दोबारा त्यहाँ बिच्काउनु किन गएको?
अस्ति अलिक बढी बोले कि केही बोलेर हो कि सर कि?
होइन, बोलेर होइन, त्यो त अदालतको काम, बढी बोल्ने हो सरकारले पक्रिने हो त। अदालतमा त प्रक्रिया हो। अदालतले 5वटा जुन आधार दिएको छ नि, त्यो 5वटा आधार एकदम सम्मानीय आधारहरू छन्, उसलाई पक्रिने आधारहरू। तर के नेपालको कानुन दैवले जान्नु भनेर
अदालतको कुरा त नगरौँ न, त्यो माधव नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको रिटको त कहिले सुनवाई भएन।
राम्रो छ नि। त्यही त होइन त, गर्न खोज्दै उसलाई महाअभियोग लगाइदियो, महाअभियोग लगाइदियो उसलाई।
सुनवाई हुन लाग्दाखेरि चोलेन्द्र कहाँ पुगे?
त्यही त मैले भन्छु, त्यो त राज संस्था आयो भने मात्रै हेर्ने, अरूले सक्दैन त्यो।
त्यो त अहिले पनि त आउनु पर्ने हो नि त। त्यो छ नि एउटा होइन, चोलेन्द्र हुँदा मात्रै हेर्न मिल्ने रिट हो र अहिलेकाल चाहिँ हेर्न नमिल्ने रिट हो र?
राज संस्था आयो भने चाहिँ तिनीहरूलाई कारवाही हुन्छ। फेरि महाअभियोग लगाउँछ नि त फेरि त।
त्यसकारण अदालतमा कसको हाली मुहाली छ थाहा छैन र भनेको प्रश्न छ नि।
होइन, त्यो त महाअभियोगको डराले हो, महाअभियोगको डरको छडीले उनीहरू डराएका हुन्। तर मैले त्यही भने डाक्टर सुरेन्द्र केसीले चारवटा अप्सन दिन्छन् क्या, जनआन्दोलनबाट हुनु पऱ्यो कि संविधान संशोधन गरेर हुनु पऱ्यो कि विदेशी शक्तिको उसमा हुनु पऱ्यो, यस्तै कुरा जुन उनले गर्नुहुन्छ नि। अब यहाँ मैले के देखेको छु भनेदेखि विदेशी शक्तिको त कता छ त, हिन्दू राष्ट्र मात्रै छ। चैत मसान्तभित्र आज कति गते हो? 24 गते हो, 22 23 गते हो, कति 23 गते होला आज। आज 23 गते भयो होइन, आज 24 गते होला है, 24 गते भनेपछि अब कति दिन बाँकी छ?
24 होला आज सायद।
6 दिन बाँकी छ। 6 दिनभित्रमा कुनै सिम्टम देखाएनन् भने संविधान संशोधन गरेर हिन्दू राष्ट्र ल्याउनलाई वैशाखको फर्स्ट विक राजा ज्ञानेन्द्रलाई बोलाउँछन्। राजा ज्ञानेन्द्रको पासपोर्ट के अरे भिसा के के भन्छन् त्यो के अरे राजधानी बाहिर नजाने गरी निर्णय यिनीहरूले गरे भने आगो बल्छ। अथवा जसरी त्रिभुवनलाई लिएर गएका थिए, तपाईँ त्रिभुवन कहानी सुन्नुभएको छ नि, त्रिभुवन शिकार खेल्न भनेर जान खोजे होइन, आफै ड्राइभ गरे। त्रिभुवनलाई के म्यासेज आएको थियो नि, तपाईँ त्यहाँ ढोकामा हेर्नु, शीतल निवास अहिले जहाँ छ नि राष्ट्रपति भवन, त्यहाँनिर एउटा माछाको पन्ड थियो क्या पोखरीभित्र। अनि त्यो तपाईँ त्यो बाटोमा हेर्नुहोस्, त्यहाँ बस्ने मान्छेले त्यो हुन्छ नि माछा मार्ने, त्यो यसरी हेडमाथि राख्यो भने, टाउकोमाथि राख्यो भने अनि तपाईँले त्यसलाई चाहिँ के अरे तपाईँभित्र पस्नुहोस्, त्यसले राखेको छैन भने नपस्नुहोस् भनेको थियो अरे क्या। अनि सुरुमा जाँदा राखेकै थिएन अरे त्यसले त, ला भन्ने भयो, अब के गर्नु के गर्नु भन्ने भएनन्, सिधै अगाडि गएँ। अनि अलिक पर गएर फेरि ब्याक गरेर आयो, एकपल्ट ट्राई हानिहालौँ के हो रहेछ भनेर फेरि फर्केर आउँदाखेरि त्यो पनि त्यसले पनि बिर्सेको रहेछ क्या त्यो।
यो कूटनीतिक नियोगको अधीनमा भएकाहरूलाई चाहिँ अनि लिन नपाउने। त्यति बेला अब राजा त कूटनीतिक नियोगको अधीनमा गए होइन, अनि यहाँ उनीहरूले त्यो अधीनमा लिन सकेनन् होइन।
कसले अनि उनीहरूले त दिँदै दिएन, अनि ब्रिटिसले दिए भन्न थियो होइन, ब्रिटिसले
जस्तो नदे भनेपछि दिनु नपर्ने हो र?
अनि उनीहरूले उनीहरूको आफ्नो भित्र आयो, उनीहरूले दिँदैन।
जस्तो अहिले पनि उनीहरूले कसैलाई अधीनमा लिएर हामी लिएर जान्छौँ भनेर
उसको पोलिसी हो नि त धनीखेर, उसको पोलिसी हो।
भनेपछि त्यहाँ हस्तक्षेप हामीले गर्न मिलेन।
दाबी गर्न मिल्छ, यहाँको सेना पठाउने, उसको पनि सेना थियो नि त त्यहाँनिर टर्न आफ्नो सुरक्षालाई भित्र सेना राखेको हुन्छ तिनीहरूले पनि। अमेरिकन सेनाहरू अमेरिकाको दूतावासलाई गर्नु बसेको हुँदैनन्, बसेको हुन्छ नि, त्यही भएर उनीहरूको पनि बसेको थिए। तिनीहरूले लिएर यी प्लेन झारे, त्यहाँबाट जान दिए, लगे। लगिसकेपछि के चाहिँ गर्छ भने लास्टमा दुईतिर पोलिसी हेरेर के भन्ने एकदम अब हामीलाई दिँदैन भन्ने भएको भए चाहिँ लान पनि दिन्थेन होला, गोर्खालीहरू कम हुन्थेन होइन। तर के गर्छ जवाहरलालहरू चलाखी उसँग उतातिर वार्ता गरेर उसँग पनि सम्झौता गरिरहेछ नि त, मलाई यसले टिकाइदिन्छ भनेर उनीहरू उता पनि वार्ता, उताले पनि जे जे भन्थ्यो त्यो गरिदिरहेको थियो उतातिर पनि, दुईतिरकै ठ्याक्कै।
त्यही
अहिले पनि गणतन्त्रवादी र राज संस्थावादीले भारतले दुइटैलाई सहयोग गरिरहेछ
त हाम्रो हजुरआमाहरूले भन्नुहुन्थ्यो कि एउटा मरेको भारतीयले 10 जना जिउँदो नेपाली ठग्छ भन्नुहुन्थ्यो होइन। त्यही पनि अहिले पनि हामी फेरि त्यही भारतीयको आश गरिरहेछौँ, यसले राजा ल्याइदिन्छ, यसले हिन्दू राष्ट्र ल्याइदिन्छ, यसले ओलीको सत्ता टिकाइदिन्छ होइन।
होइन। अब त्यो मैले आश गरेको होइन, मैले आश गरेको होइन।
हामी भने तर हाम्रो हजुरआमाहरूले चाहिँ त्यो भन्नुहुन्थ्यो कि
प्रो चाइनिजले राजा ज्ञानेन्द्रको बारेमा विश्लेषण गरेर लेख्दाखेरि राजा ज्ञानेन्द्र किन ट्र्यापमा फसे भन्दाखेरि सोनिया गान्धीको बढी विश्वास गरेर भनेको छ। अब सोनिया गान्धी किन बढी विश्वास गर्यो भने त्यो यसरी लेख्दैन उसले फेरि हेर्नुहोस् है, किन म त्यो मलाई पनि त्यो खोज्नु त्यो मान्छेलाई मैले भेटाएँ भने सोनिया गान्धीको बढी विश्वास गर्ने कारण के हो त? कि हिजो आज उसले बोलेको छ नि त, एउटा मान्छेले कसले बोल्दछ नि त, सोनिया गान्धीले यो घटना गरायो ऊ घटना गरायो भन्दैछन्। हेर्नुहोस्, म त के भन्छु भने दरबार हत्याको छानबिन आयोग गठन गर्नु पर्छ यो बेलामा, एकदम राम्रो हुन्थ्यो।
ए सोनिया गान्धीको विश्वास गर्नु अनि सोनिया गान्धीले दरबार हत्याकाण्ड गरायो भन्नु भनेपछि कनेक्सन कहीँ छ त्यसो भए?
त्यही त होइन, त्यही त मैले त तपाईँलाई मैले होइन आँ गर्दा अलङ्कार बुझ्नु पऱ्यो।
ए त्यहाँ रह्यो नि त क्ल्यु त होइन। भनेपछि राजा ज्ञानेन्द्र पनि दरबार हत्याकाण्डमा कतै संलग्न छन् भन्न खोज्यो।
होइन, त्यो त भएन त्यसलाई, किनभने त्यो मान्छेलाई परिबन्ध पार्न खोजेको नि त।
अनि सोनिया गान्धीको उनले विश्वास कसरी गरे त?
सोनिया गान्धीको विश्वास अरू कुनै थियो होला नि त्यो सम्बन्धहरू, त्यसरी गऱ्यो कि राजदरबारको उसको वैवाहिक सम्बन्ध छ त्यहाँ इन्डियामा कति दरबारको छैन, छ त। त्यसो भए सोनिया गान्धीले कुनै काम उसले सहयोग गरेको थियो होला अथवा उसले सहयोग गरेको थियो होला। यी सबै हेरेपछि मैले के देख्छु भने नि, त्यत्रो गरेको छ, फेरि लास्टमा गएर नवराज सुवेदी फट।
ल thank you very much doctor साहब।
हस्, धन्यवाद।